कलाकार सागर लम्सालमाथि बलात्कारको आरोप लागेको छ। अमेरिकामा रहँदै आएकी एक युवतीले उनीमाथि बलात्कारको आरोप लगाएकी हुन्। पीडित युवतीले एक वर्ष अगाडि कार्यक्रमको सिलसिलामा अमेरिका आएका लम्सालले आफूमाथि बलात्कार गरेको बताएकी छिन्। घटनाबारे प्रश्न पार्दै उनले भनेकी छन्, कुराकानी हुँदै जाँदा सागर लम्सालले तिमी बसेको ठाउँ हेरौँ न त भन्नुभयो। मैले 10 वर्षभन्दा बढी समयदेखि चिन्ने दाई मानेको मान्छेलाई विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगे। अपार्टमेन्टमा बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सङ्घर्ष सबै साझा गरे, रोए, भने कति गाह्रो भइरहेको छ भनेर। मलाई थाहा थिएन जसलाई म दाई मान्थे र हाम्रो परिवारले आफ्नो जस्तो ठान्थ्यो त्यो मानिस त एउटा राक्षस रहेछ। म बलात्कृत भएँ। जति आशा बाँकी थियो, जति शक्ति बाँकी थियो, सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थे, आफ्नो परिवारलाई भन्न चाहन्थे, तर त्यस्तो अवस्था पनि के भन्ने भनेर मेरो परिवार पनि टुट्छ कि भन्ने डर लाग्यो। पीडित युवतीले भनेकी छन्, यो घटनाले मलाई हरेक दिन भित्रभित्रै खाइरहेको छ। राम्रोसँग सास फेर्न सक्दिन, खान सक्दिन, लाग्छ म एउटा जीवित लास जस्तै भएकी छु र त्यो राक्षस आफ्नो घर फर्केर खुलेआम बाँचिरहेको छ। आज अलि हिम्मत आयो र यो लेखेँ। मलाई थाहा छ मैले न्याय पाउँदिन र अब लड्ने हिम्मत पनि छैन, तर जसले मसँग यस्तो गलत गर्यो उसले आफ्नो कर्मको परिणाम भोग्नै पर्छ। भविष्यमा उसले अरू कसैसँग यस्तो गर्न नपरोस्। उनले आफू सानैदेखि डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेको उल्लेख गरेकी छिन्। यस विषयमा प्रतिक्रिया लिन खोज्दा सागर लम्साल बले भने सम्पर्कमा आउन सकेका छैनन्। ती युवतीले सागरलाई जबरजस्ती करणीको आरोप लगाएपछि चलचित्र पाँच पाण्डवबाट पनि उनी निकालिएका छन्। झापामा छायाङ्कन भइरहेको चलचित्र पाँच पाण्डवको मुख्य कलाकार मध्ये सागर पनि एक थिए। यस्तो समाचार आएपछि हामीले पनि उहाँको बारेमा सोच्नुपर्ने भयो। उहाँ त्यस्तो मान्छे हो जस्तो त लाग्दैन। चलचित्र पाँच पाण्डवका प्रस्तुतकर्ता समेत रहेका निर्माता नवीन श्रेष्ठ भन्छन्, यस्तो समाचार आएपछि हामीले उहाँको ठाउँमा अर्को कलाकार लगभग भित्राइसक्यौं। अब चलचित्र रिसुट गरिने उनको भनाइरहेको छ। उहाँकै चाहिँ अधिकांश पार्ट छायाङ्कन भइसकेको थियो। अब जति खर्च थपे पनि हामी खर्च गर्नेछौँ, तर पुरै रिसुट गर्नेछौँ, श्रेष्ठ भन्छन्। पाँच पाण्डवको जुन इतिहास र मर्यादा छ त्यसमा दाग लगाउने अधिकार मलाई छैन। यो चलचित्र चैत 2 गतेबाट छायाङ्कन सुरु भएको थियो। चलचित्रमा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिगदेल, महेश त्रिपाठी, दिपाश्री निरौला, प्रशान्त ताम्राकार, इवा गिरी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। बसन्त निरौलाले निर्देशन गरेको चलचित्रको कथा सुशील पौडेलले लेखेका छन्। चलचित्रको निर्माण काली रानी श्रेष्ठले गरिरहेकी छन्। चलचित्रलाई श्याम तामाङले खिचिरहेका छन्।